सरलाई स्वागत छ नियात्रा टिभीमा।
धन्यवाद।
सर, यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनका लागि प्रस्ताव गर्नुभएको छ, यहाँको प्रतिक्रिया के छ?
प्रधानमन्त्री ओलीले अहिले जुन संसद विघटन गर्ने जुन निर्णय गरेर राष्ट्रपतिका जुन जानुभएको छ, यो चाहिँ राजनीतिक रूपले पनि यो धेरै गम्भीर घटना हो। यो चाहिँ के भने प्रधानमन्त्री ओलीको यो कदम चाहिँ राष्ट्रको विरुद्ध, जनताको विरुद्ध र के भने संविधान र के भने व्यवस्थाको विरुद्धको के भनेदेखि निन्दनीय घटना के भने हो। र यसले एउटा जुन नेपालको राजनीति अस्थिरताको गोल चक्करमा फसिरहेको नै जुन नेपालको राजनीति थियो, त्यसले एउटा स्थायित्व प्राप्त गर्ने जुन बाटोतर्फ लागिरहेको त्यसलाई फेरि के भनेदेखि ठुलो प्रहार भएको छ। र यसले नेपालको राजनीतिलाई अब फेरि के भनेदेखि अस्थिरताको र अराजकताको के दलदलमा के भने पर्याप्त के भने फसाउने सम्भावना पर्याप्त बढेर गएको छ। र यसले गर्दाखेरि के भने आगामी दिनहरूमा यो प्रधानमन्त्री ओलीको यो गैर जिम्मेवारपूर्ण कदमले गर्दाखेरि जुन राष्ट्रले के भनेदेखि नसोचेका अपूर्ण क्षतिहरू के भने बेहोर्नु पर्ने र यस्ता किसिमका के भने राष्ट्र र जनताको लागि के भने अपूर्ण क्षति हुने के भने घटनाहरू हुने सम्भावनाहरू पनि बढेको छ।
अब सङ्घीयताको अवसान हुने अवस्था आएको हो यो अवस्था?
होइन, अब यो सङ्घीयता रहन्छ कि जान्छ भन्ने कुरा भन्दा पनि मूलत के भने यो घटनाले एउटा चाहिँ के देखाएको छ भने अब यो संविधान समाप्त हुने, यो व्यवस्था समाप्त हुने र देश चाहिँ के हो त भनेदेखि एउटा अराजकतामा के दलदलमा के भने फस्ने सम्भावना र रहेको छ एकातिर भने अर्कोतर्फ के भने नेपाल चाहिँ अब के भने विदेशीहरूको एउटा क्रीडास्थल बन्ने सम्भावना के भने बढेको छ।
हस्, धन्यवाद।
धन्यवाद।
स्वागत छ यहाँलाई नियात्रा टिभीमा।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले जुन संसद विघटनको लागि प्रस्ताव गर्नुभएको छ, कानुनसम्मत यहाँले कानुनको ज्ञाता भएको हैसियतले के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला यहाँलाई धन्यवाद। मैले राख्नुपर्ने कुराहरू मेरा मित्र पूर्णबहादुर कार्कीजीले राखिसक्नु भएको छ। म तिनवटा कुरा भन्न चाहन्छु। पहिला त खड्गप्रसाद ओलीजीको प्रधानमन्त्रीको जुन निर्णय छ यो गैर संवैधानिक छ, यो असंवैधानिक छ, नम्बर 1। तर यो असंवैधानिक निर्णय लिनलाई उहाँलाई बाध्य बनाएको उहाँकै आफ्नै दलको कारणले गर्दाखेरि हो। उहाँ एउटा निर्वाचित प्रधानमन्त्री भएको कारणले गर्दाखेरि जब संसदीय व्यवस्थामा कोही व्यक्ति निर्वाचनको माध्यमद्वारा प्रधानमन्त्रीमा नियुक्त हुन्छ तब उसलाई फुल टेनर काम गर्न दिनुपर्छ। तर उहाँको आफ्नै दलले काम गर्न दिएन, उहाँका दलका नेताहरूलाई फेरि प्रधानमन्त्री चाहियो। यसले के देखायो भने यो अहिलेका राजनीतिक दलहरू यो गणतन्त्र, यो सङ्घीयता र धर्मनिरपेक्षताको जुन व्यवस्था छ यो व्यवस्था टिकाउन सक्ने अवस्थामा छैनन् र यो व्यवस्थाको अन्त्य नै यो यसले सूचक गर्दछ, अर्थात् यो व्यवस्था अब अन्त्यतिर जाँदैछ भन्ने कुरा यसले इङ्गित गर्दछ। दोस्रो र तेस्रो चाहिँ म के भन्न चाहन्छु भने यो अहिलेको जुन घटना छ यो घटना राजनीतिक रूपमा महत्त्वपूर्ण छ, संवैधानिक रूपमा पनि महत्त्वपूर्ण छ। भोलि यो ठिक छ या बेठिक छ यो विघटन भन्ने विषयमा अदालतमा प्रश्न उठ्ला, अदालतले निर्णय गर्ला। तर यसले 2072 सालको संविधान असफल भयो भन्ने कुरा चाहिँ प्रश्न पारेको छ। त्यसैले अब यो व्यवस्थाको विकल्प खोज्ने बेला आयो र सम्पूर्ण नागरिकहरू जुन हामीले विगतदेखि उठाउँदै आएका एजेन्डाहरू थियौँ ती एजेन्डामा साथ दिनुको लागि म सम्पूर्ण नेपाली नागरिकहरूलाई यहाँकै कार्यक्रम मार्फत अनुरोध पनि गर्दछु।
हस्, धन्यवाद। पुण्यजी, स्वागत छ यहाँलाई नियात्रा टिभीमा।
हजुर, धन्यवाद, नमस्कार।
पुण्यजी, यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति समक्ष संसद विघटन भनेर प्रस्ताव गर्नुभएको छ, यहाँको प्रतिक्रिया के छ?
अब यस विषयमा म अध्ययन गरेर बोलाउला भन्ने लागिरहेछ, तर अब म अहिले इन्टरनेटको पहुँचबाट बाहिर छु। तपाईँहरू जस्तै साथीभाइहरूले मलाई सुनाएको भरमा मैले आफ्नो धारणा बनाएको हुँ। र संसद विघटन प्रजातन्त्रमा प्रियकर कुरा होइन। प्रजातन्त्र लोकतन्त्रको लागि यो एउटा स्वस्थकर कुरो पनि मानिँदैन। तर किन गर्नुभयो, कसरी गर्नुभयो, गर्नुभएको छ कि छैन सम्म मलाई थाहा छैन। तपाईँहरूको कुरा विश्वास गरेर मैले हो भन्ठानेको छु, सायद होला। र मलाई जहाँसम्म लाग्छ न्यायिक अदालतमा पनि यसको बारेमा निरूपण होला। र अब महामहिम राष्ट्रपतिज्यूले के गर्नुभयो, यदि तपाईँसँग सूचना छ भने मलाई बताइदिनुहोस्। त्यसपछि
राष्ट्रपतिबाट कुनै प्रतिक्रिया आएको छैन, तर मन्त्री परिषदबाट निर्णय भएर गएको हुनाले यद्यपि यो पास भएमा देशले भोग्नुपर्ने अवस्था के हुन्छ र कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यदि यस्तो भएमा यो मलाई सुखद कुरा होला जस्तो लाग्दैन। त्यसो त देशले पटक पटक चुनाव धान्न पनि मुस्किल छ। पहिला पनि गिरिजाबाबुले त्यत्रो ठुलो मत बावजुद नेपाली काङ्ग्रेसको ठुलो सिट सङ्ख्या थियो, त्यसको बावजुद पनि संसद विघटन गर्नुभएको थियो। तर पछि मनमोहन अधिकारीले विघटन गर्दाखेरि सर्वोच्च अदालतमा भदौ 12 को फैसला तपाईँलाई थाहा छ, 52 साल भदौ 12 गते उल्टाइएको थियो। त्यतिखेर तपाईँहरू अलि सानै हुनुहुन्थ्यो होला, हामीलाई थाहा छ त्यो बेलामा ठुलो एउटा हङ्गामा मचिएको थियो, अदालतले चुनाव गर्न पाइँदैन भनेर फेरि सरकार गठनको प्रक्रिया बाटो खोलिदिएको थियो। त्यसकारणले मलाई लाग्छ राष्ट्रपति महोदयबाट पहिला के फैसला आउँछ त्यो बुझ्नु पर्यो। पहिला त्यहाँ लालमोहर लाग्छ कि लाग्दैन। सामान्यतया संसदीय व्यवस्थामा सेरेमोनियल राष्ट्रपतिले प्रधानमन्त्री र क्याबिनेटले गरेको सिफारिसलाई बदर गर्ने चलन छैन, त्यो एक्स्ट्रा कन्स्टिट्युसनल कुरा हुन जान्छ होला।
तर राष्ट्रको लागि त उहाँले त्यो परिवर्तन गर्न सक्नुहुन्छ होला नि, अहिलेको अवस्थालाई के छ?
त्यसको लागि पुनर्विचार गर्नुहोस्, छलफल गर्नुहोस्, पर्याप्त छलफल गरेर ल्याउनुहोस् भनेर विभिन्न क्लज राख्न सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ विवेकपूर्ण तरिकाले महामहिम राष्ट्रपति विद्या भण्डारीज्यूले त्यो सोच्नु होला। तर एउटा कुरा म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, संसद विघटन अहिले जनताको माग होइन, त्यसरी जानु हुँदैन थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले के सोचेर गर्नुभयो उहाँप्रति मेरो आदर सम्मान छ, तर राजनीतिमा कतिपय कुरामा पुण्य गौतमले जिब्रो चबाएर कुरो गरेको छैन। र म स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, सायद यो कुरा पुनर्विचार हुनेछ र यो कुरामा सम्माननीय प्रधानमन्त्री वान स्टेप ब्याकवर्ड नै हुनुहुनेछ।
यतिखेर तपाईँ त नेकपाको एउटा सक्षम कार्यकर्ता पनि हुनुहुन्छ। आफ्नो पार्टीको वरिष्ठ नेताहरूले सरकारले गरेको यो गतिविधिलाई जनता सामु भोलिको दिन तपाईँहरू पनि जानुपर्छ, चुनाव यद्यपि भयो भने त्यो बेलामा जवाफ कसरी दिनुहुन्छ?
अनि जवाफ त दिनुपर्छ, हरेकचोटि चुनावमा जाँदा जवाफदेही हुनु हाम्रो दायित्व हो, जवाफदेही हुनु पनि पर्छ। जवाफदेही नभइकन सुख छ? हामीले गरेका कामहरूको फेरिस्त पनि दिनुपर्छ। हाम्रा कमी कमजोरी छन् भने त्यसको निर्मम समीक्षा पनि हुन्छ र हाम्रो महानता छ भने त्यसको चर्चा पनि होला। खास गरी राष्ट्रियताको मूल्यमा केही दह्रो खरो फैसला भएको छ, राष्ट्रियता र जनजीविकाका सवालमा सरकारले गरेका कुरालाई इन्कर्पोरेट गरेर अगाडि बढ्ने ठाउँ होला र कमी कमजोरीको पनि समीक्षा हुन्छ। जहाँसम्म मलाई लाग्छ, मेरो आफ्नो भित्री ब्रह्मले चाहिँ के भन्छ भने 11th आवरमा आएर यो जो संसद विघटनको प्रस्ताव राष्ट्रपति महोदयको टेबलमा पुगेको छ, यसलाई केही नभए पनि अदालतले भिन्न रूपमा प्रस्तुत गर्नेछ र भदौ 12 को नजिरमा पनि ध्यान दिनेछ।
अहिलेको अवस्थालाई अब अदालतले निर्णय गर्नुपर्ने भयो, त्यही भन्नु पर्यो हो।
अदालत होइन, पहिला त राष्ट्रपति महोदयले नै के गर्नुहुन्छ टुङ्गो लागेको छैन। हुन त यो द्रुत गतिमा अगाडि बढेको छ, फास्ट ट्र्याकबाट अगाडि बढेको छ। सम्भवतः राष्ट्रपति महोदयको सिफारिस, प्रधानमन्त्रीज्यूको सिफारिस र राष्ट्रपतिज्यूले के गर्नु होला भन्ने विषयमा हामीले दिमाग ख्याइरहँदा उताबाट एउटा न्युज पनि आइसकेको हुनेछ, हुनुपर्छ, यसलाई अपडेट गर्नुहोला। र जहाँसम्म मलाई लाग्छ महामहिम राष्ट्रपतिज्यूले विवेकसम्मत ढङ्गले निर्णय गर्नुहुनेछ र त्यसपछि बाँकी रह्यो सम्मानित सर्वोच्च अदालतले दिने फैसला त आफ्नो ठाउँमा छँदैछ।
प्रधानमन्त्रीको यो कदमले सङ्घीयता नै को सङ्घीयताकै अवसान हुने भन्ने अवस्था आइसकेको भन्ने कुरा एकतर्फले भन्न थालेको छन्, तपाईँको विचार के छ?
त्यो बढी हौसिएर अतिरञ्जित तरिकाले उक्साहटमा अथवा एक्साइटेड भएर गरिएको व्याख्या हो। अहिले सिस्टमका पेचकिलाहरू रड्किएका छैनन्, त्यसरी अचानक कुनै पनि सिस्टम गडबडी हुँदैन। मल्टिपल अर्ग्यान फेलियरमा देश गएको छैन। देशमा द्वन्द्वको कारखाना खडा गर्न चाहने देश विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले चालेको कदम र उनीहरूको एउटा मनसुबा, उनीहरूले चोर दुलोबाट लुप होल्सबाट जसरी पेलताल जेलजाल ठेलठाल गर्न खोजेका छन्, अपवित्र ढङ्गले विदेशीसँग साँठगाँठ गरेर देशमा हिंसा मचाउन खोजेका छन्, रक्तपातको खेती गर्न खोजेका छन्, त्यो कुरो हुन हामी दिँदैनौँ। र प्रजातन्त्रमा चुनाव हुन्छ, चुनावबाट जनप्रतिनिधि चुनिन्छन्, जनताको बिचमा जचिएको राम्रो दलले बहुमत पाउँछ, जनताले मन नपराएको दल प्रतिपक्षमा बस्नुपर्छ, यो स्वाभाविक कुरा हो।
पछिल्लो पटक राजावादीहरू सक्रिय हुनु, अहिले प्रधानमन्त्रीले संसद विघटन गराउनुको पछाडि साँठगाँठ छ भन्ने पनि छ नि।
त्यो स्याल कराउनु र कुखुरा हराउनु जस्तै संयोग हो, त्यसमा खासै कुनै साँठगाँठ पनि छैन, कुनै रहस्य पनि छैन। अर्को कुरा राजावादीहरू भनेर जो बाहिर आएका छन् तिनीहरू भनेको हिमानी गुटका हुन् भनेर दरबारीहरू आफै एकदम दारा किटकिटाएर बसेका छन्। किनभने हिमानी गुट भन्नाले त्यहाँ दरबारभित्र दुईवटा पङ्क्ति बिचमा झन्डै झन्डै यदुवंशीय लडाइँ भएको कुरा हामीले बुझेका छौँ। पूर्व दरबारीहरूको बिचमा एउटा पूर्व राजा ज्ञानेन्द्र र उनका पुत्र पारसलाई सदाको निम्ति साइड लगाउने गरी भारतीय छोरी हिमानीलाई सत्ता उत्तराधिकारी बनाउने उनीहरूको दाउपेच छ। र यो कुरोमा स्वयं पूर्व राजा ज्ञानेन्द्र घनघोर असहमत हुनुहुन्छ, बरु यही लोकतन्त्र चलोस्, यही ठिक छ, म चाहिँ बुहारीतिर सत्ता ट्रान्सप्लान्ट हुन दिन्न भन्ने उहाँको मनसुबा रहेको कुरा मलाई खुङ्खार दरबारीहरूले बताएका छन्। जहाँसम्म मलाई लाग्छ उनीहरूको कुनै एजेन्डा पनि छैन, नीति पनि छैन, कार्यक्रम पनि छैन, जनताको बिचमा एजेन्डा लिएर गएर चुनाव जित्ने औकात पनि छैन। यो लोकतन्त्रमा अहिलेको लागि कमसेकम केही वर्षको लागि नेकपा भर्सेस नेपाली काङ्ग्रेस नै प्रतिस्पर्धाको मैदानमा आउँछ।
भनेपछि अबको सत्ता नेपाली काङ्ग्रेसले हाँक्छ
होइन, नेपाली काङ्ग्रेस धेरै कमजोर छ। अहिले यहाँ सहरमा मिडिया मार्फत बकबक गरेर हुँदैन, गाउँ गाउँसम्म नेपाल कम्युनिस्ट पार्टीको जरा गाडिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर चुनावमा जान्छ, चुनाव भयो भने पनि
होइन? त्यो जरा गाडेको त अहिले दुई तिहाईको सरकारले जुन किसिमको गतिविधि गर्यो त्यसबाट त प्रष्ट भइसक्यो नि।
त हेर्नुहोस् न, चुनाव भोलि आउँछ, 2 वर्षपछि त कमसेकम आउँछ, त्यतिखेर तपाईँले लिटमस टेस्ट गर्नुहोस्, थाहा भइहाल्छ कौन कितना पानी में।
भनेपछि अब प्रधानमन्त्रीले होइन, अब प्रधानमन्त्रीले जुन जुन किसिमको गतिविधि गर्नुभयो, अब यसपछि त तपाईँ त बुझ्नै पर्ने भयो कि त अब यो राष्ट्रपति शासन पनि लागू हुन सक्ने सम्भावना छ।
अब म त्यस्तो एकदम चुत्थो परिकल्पनामा जान चाहन्न। अर्को पड्को तेलको धुप अथवा एक हिसाबले रेस्क्यु मिसन भनेर कतिले यसलाई भनेका छन्, त्यति परको सम्भावनामा खेल्नु हुँदैन। लोकतन्त्रमा सुविधाहरू छन्, विकल्पहरू छन्, विकल्पबाट स्केप गर्ने अनुमति कसैलाई पनि छैन।